चित्रमा कस्तो हरियाली वन जङ्गल देखिएको है।
राम्रा हुँदैनन् त मधु, सबै मानिसले हेर्ने आउने ठाउँमा राखिने चित्र त राम्रै हुनु पर्यो नि।
तपाईहरूले ठिक भन्नुभयो। ऊ त्यो पल्लो चित्रमा कस्ता रुखहरू भएको जङ्गल देखिएको छ, हेर्नुहोस् त।
गुरुआमा, ती रुखहरू मेरा तराईमा रहेका फुपू फुपाजुका घरतिर पाइने जस्ता देखिन्छन् त।
मुख नछोप्नुहोस्, किताबले मुख नछोप्नुहोस्।
तिम्रा फुपू फुपाजुका मात्र हो र?
क्रिस।
मेरा मामा घरतिर पनि यस्तै जङ्गल पाइन्छन् नि, बुझ्यौ?
तपाईहरूले भने जस्तै यी ठुला र अग्ला रुखहरू तराई क्षेत्रमा पाइन्छ। यस्ता रुखहरू भएको जङ्गललाई उन्सा सदाबहार जङ्गल भनिन्छ। यहाँ गर्मी हुने र पानी पनि प्रशस्त पर्ने भएकोले रुखहरू वर्षैभरि हरिया रहन्छन्।
धन्यवाद गुरुआमा। साथीहरू, अब अलिक अलिक अगाडि पनि सर्दै जाउँ है त। सबैजना चित्र अवलोकन गर्दै अगाडि बढ्छन्। सीता, सीता, यो तिमी भन्नु। ए, त्यो चित्रमा त हाम्रा गाउँमा पाइने जस्तै रुख बिरुवाहरू रहेछन् नि गुरुआमा।
हो सीता, यी रुख बिरुवाहरू पहाडी क्षेत्रमा जङ्गलमा पाइन्छन्। यी रुखमा हिउँद चिसोका कारण पात झर्ने र गर्मी लागेपछि फेरि पात पलाउँछ। रुखहरू मझौला आकारका हुन्छन्। यस्तो प्रकारको जङ्गललाई पतझर जङ्गल भनिन्छ।
धन्यवाद गुरुआमा। अर्को चित्रमा सल्लो धुपी जस्ता झुप्प भएका रुखहरू देखिन्छन् नि।
गुरुआमा, यी वनस्पति भएको जङ्गल चाहिँ कस्तो जङ्गल हो?
यी वनस्पति हाम्रो देशको हिमाली क्षेत्रमा वन जङ्गल पाइन्छ। यहाँ पाइने रुखहरू नरम काठ हुने र कम उचाइ कोन जस्तै देखिने हुन्छन्। यी रुखहरू वर्षभरि हरिया रहन्छन्। यस्तो वन जङ्गलमा पाइने वनस्पति कोनधारी वनस्पति हुन्।
अर्को चित्रमा घोडाहरू ठुलो घाँसे मैदानमा चरिरहेका छन्। नजिकैको अर्को चित्रमा हिउँले ढाकेको सेताम्मे क्षेत्र देखियो। त्यहाँ कस्ता वनस्पति पाइन्छन् नि गुरुआमा?
नेपालको उत्तरमा पर्ने हिमाली क्षेत्रमा चिसो हुने भएकोले रुखहरू उम्रन र हुर्कन सक्दैनन्। त्यहाँ घाँस भएको ठुलो क्षेत्र छ। पशुपालनका लागि यो घाँसे क्षेत्र अति उपयोगी मानिन्छ। यसलाई लेकाली वनस्पति भनिन्छ। अर्को चित्रमा देखाएको हिमक्षेत्रमा हिउँले ढाकिने भएकोले पहेँला वनस्पति पाइन्छन्। यसलाई टुन्डा भनिन्छ।
ऊ हेर त सावित्रा, त्यो चित्रमा हामीले लगाउने जस्ता लुगा लगाएकी महिला, उनले त गरगहना पनि लगाएकी रहेछन्। हो रहेछ त मधु, मानिसले चाडपर्व मनाएको जात्रामा रमाएको जस्तो देखिएको छ। कस्तो राम्रो चित्र हेर्नुहोस् त गुरुआमा।
हो त, हाम्रो समुदायमा विभिन्न जात जाति, धर्म र भाषाका मानिस बस्छन्। सबैका आआफ्ना रहन सहन, चाडपर्व, लवाइखुवाई, भाषा र संस्कार रहेका छन्। त्यसलाई नै सामाजिक जनजीवन भनिन्छ। ती हाम्रा मौलिक सम्पत्ति पनि हुन्। हामीले ती सबैलाई जगेर्ना गर्नुपर्छ।
आज त समय गएको पत्तै भएन है साथीहरू, कति रमाइलो भयो। अब त चित्र पनि अवलोकन गरेर सकियो, अब विद्यालय फर्किनुपर्छ।
हो नि, ल अब सबैजना एकै ठाउँमा भेला हौँ न त। आजको अवलोकन भ्रमण देखेका, सरसल गरेका र टिपोट गरेका जानकारी विवरण तयार गरेर सबैले कक्षामा प्रस्तुत गर्नुपर्छ, हुन्छ नि?
हुन्छ हुन्छ गुरुआमा, सबैजना विद्यालय लागौँ।